त्यो बामालेहरूले त्यति राज्य संस्थाको सब दोहन गरेर मासु भात खुवाएर ल्याएको मान्छेहरू देख्नुभयो होला नि। अब यसैले चाहिँ के बुझाउँछ भने यो गणतन्त्रको अन्त्य आइसकेको छ। त्यसैले सम्पूर्ण देशवासी राष्ट्रवादी।
गङ्गा चौधरी संविधानमा सिग्नेचर पनि गरेको छैन। यो कुरा मैले मिडियाबाट पनि पटक पटक भनिराखेको छु। र मैले दुई कार्यकाल संसद भइरहँदाखेरि जस्तै नागरिकता ऐनको विषयमा पनि उठायौँ, एमसीसी को विरुद्धमा बोल्यौँ, यस्ता कुरा त थुप्रै, लिपुलेख, लिपियाधुरा, कालापानीको नक्सा सम्बन्धी गङ्गा चौधरी गणतन्त्रभित्र संसद भए पनि राष्ट्र विरुद्धमा यो नेताहरूले यो यो गरिरहेछन् भनेर जनता सामु ल्याउने काम चाहिँ गङ्गा चौधरीले गरेको हो।
कारखाना ल पढ्नुहोस्, यो चिनी कारखाना, सिमेन्टी कारखाना, जुत्ता कारखाना, चप्पल कारखाना, त्यो पहिला नेपाली एउटा नेपाली विदेश गएको रहेछ भने ल मलाई डाटा देखाउनु। तपाईँहरू अहिले यहाँ चाहिँ खण्डन गर्नुहुन्छ, त्यो खण्डन।
वर्ष 74।
आज चाहिँ यो आन्दोलनमा सहभागी हुनुको मुख्य एजेन्डा के हो?
यो त जगजाहेरै हो। अब राज संस्था र अनि संघीयता खारिजी हिन्दू राष्ट्रको माग हो। यसैको विषयमा सबै जगजाहेरै भएको कुरा हो, सबै जम्मा भएको त्यही कारण।
यो सडकमा आएर राज संस्था स्थापना हुन्छ त?
अब जसरी गणतन्त्र ल्याउँदाखेरि सडकबाटै आयो, त्यस्तै गरी राजतन्त्र पनि सडकबाटै आयो।
यो अहिलेको जुन सरकार छ, जुन यो व्यवस्था छ, व्यवस्थामा तपाईँहरूको आपत्ति हो नि?
हजुर,
अहिलेको जुन व्यवस्था छ नि, व्यवस्थामा तपाईँहरूको आपत्ति हो। यही व्यवस्थामा टेकेर अब यो व्यवस्था चाहिँ कसरी ढल्छ?
यसको अब सबै संरचनाहरू हेर्दाखेरि हुने अवस्था चाहिँ केही छैन। अब यो संविधानै हेर्नुपर्छ, यसबाट केही हुनेवाला छैन।
संविधान किन फेर्नुपर्छ? संविधानमा के छ कमजोर त्यसको?
यो संविधान त लुकीछिपी ल्याएका संविधान हुन्, यसमा स्पष्ट चाहिँ जनतालाई गति दिने चाहिँ कुनै आधारै छैन।
तपाईँको जुन राजावादीहरू हुनुहुन्छ नि समर्थकहरू, उहाँहरूको जुन अहिलेको सङ्घीयतामा प्रदेशदेखि लगेर वडादेखि लगेर सङ्घीय सरकारसम्म चाहिँ उहाँहरू आबद्ध हुनुहुन्छ, उहाँहरूले चुनाव जितिरहनु भएको छ, पटक पटक के अरे सरकारमा पनि जानुभएको छ। यो कुरा तपाईँलाई थाहा छ कि छैन?
थाहा छ, तर बेहुनी गाईलाई बेहुनी बेथाको थाहा हुन्छ। सङ्घीयताले कति मार पार्यो भने तपाईँको एउटा एक थाक खान नहुने मान्छेलाई बारम्बार चाहिँ तपाईँको सिफारिस र हरेक कुराबाट चाहिँ पीडित छन्, आफ्नो काम गर्न सकेका छैन।
फेरि तपाईँहरू सडकमा आउनु होला, ल ठिक छ, तर तपाईँहरूका नेता फेरि पनि सरकारमा जाने इच्छा गर्यो भने तपाईँहरू त बेपत्ता हुनुहुन्छ त, तपाईँले त्यो सोच्नु भएको छ कि छैन?
होइन, हामी त यसो राजाको आस्था लिने मान्छे।
त्यसो हुँदैन, कहाँ हुन्छ?
पहिला पनि के थियो, पृथ्वीनारायण शाह हिँड्दाखेरि आठ पहिरियाहरूसित हिँड्दाखेरि एउटा बच्चाले आफमा ढुङ्गो हानिरहँदाखेरि पृथ्वीनारायण शाहलाई लागेछ। अनि रगताम्य भएर अनि चाहिँ ती आठ पहिरियाहरूले कसैले गोली हान्ने कसैले मार्ने भन्दा मैले राजालाई भनिदिन्छु नि, केही त नि मैले राजालाई भनिदिन्छु भने राजाले के गर्छन् त बाबु भनेर पृथ्वीनारायण शाह जाँदा राजाले यस्तालाई ठिङ्रा ठोकिदिन्छ, ठिङ्रा ठोकिदिन्छन् भन्दाखेरि राजाले चाहिँ त्यो बच्चालाई चाहिँ असर दिएर हिँडेछन्। अहिले चाहिँ दिनरातै मान्छेहरू मरेछन्, न्याय छैन, केही छैन, संस्थागत भएको छ, भ्रष्टाचार बढेको छ। यही हिसाबले चाहिँ राजा चाहियो।
राजा चाहियो त भन्नुहुन्छ तपाईँ फेरि, तर तपाईँको राजा आयो भने मात्रै विकास कसरी हुन्छ त? राजाले विकास गर्छ सबै कुरा?
होइन, राजाको अब पहिल्यैदेखि चाहिँ एउटा सनातन हिन्दू धर्मको आस्था लिएर आएको, पहिल्यैदेखि राजाले गर्दै आएको, राजा एउटा देव भगवानको रूपमा छ।
भ्रष्टाचार रोकिन्छ भन्नु भयो, भ्रष्टाचार रोकिएपछि विकास भइहाल्छ नि। मेन कुरो त भ्रष्टाचार रोक्नु पर्यो क्या।
त्यसो हुनाले राजा आएपछि सुधार पक्का हुन्छ भन्ने विश्वास।
तिनै विषय चाहिँ नि तपाईँको चाहिँ यहाँ दिनको 50 लाख खाइरहेको छ मानव तस्कर गरेर, यस्तो भ्रष्टाचार रोकिनु पर्यो नि त।
तपाईँकै नेताहरू हिजो बारम्बार सरकारमा गइरहेछन्, फेरि पनि नजाला भन्ने आशा छैन। अस्ति तपाईँको राजेन्द्र लिङ्गदेनले के भन्नुभएको थियो भन्दाखेरि यदि त्यस्तो परिस्थिति आयो भने हामीले यो व्यवस्था उल्ट्याउन सकेनौँ भने फेरि पनि हामी सरकारमा के अरे नजाने भन्ने सकिँदैन, हामी जान पनि सक्छौँ भन्ने खालको उहाँले भाषणमा चाहिँ भन्नुभएको छ।
अब यो भयो।
होइन, त्यो गलत अर्थ लगाइयो त्यसलाई, त्यो गलत अर्थ हो।
अब बाटो चाहिँ बाटो सही बाटो निर्देश भयो भने त सही बाटोमा हिँड्नु पर्यो।
किनभने सडक र सदन दुइटैबाट आन्दोलन गर्ने भने हो।
अहिले बाटो नै निर्देश छैन सही, त्यसो हुनाले बिग्रेको हो। बाटो सही हुनु पर्यो नि।
होइन, तपाईँको सडक र सदनबाट उहाँले भन्नुभयो जुन तपाईँले भन्नुभएको थियो नि, सडक र सदन, सडकमा त तपाईँहरू जनता उत्रिनु भएको छ, सदनमा खोइ त तपाईँ गणतन्त्रवादी मेरो प्रश्न सकिँदैन न कि तपाईँले बोल्ने मात्र हुन्छ?
आवाज उठाएको छ त्यहाँ
होइन, प्रश्न सोध्न गर्नु न।
तपाईँले सोध्नु न,
पहिलो कुरो चाहिँ तपाईँको अहिले सङ्घीय सरकारमा, प्रदेश सरकारमा, वडामा यदि सदनबाट चाहिँ तपाईँको चाहिँ आन्दोलन गर्ने भने खोइ त त्यो गणतन्त्रको अहिलेको पद रिक्त गरेर राजीनामा दिएर सडकमा आउनु पर्यो नि त।
भइरहेछ, आन्दोलन सुरु भएको छ। राजीनामा दिनु आवश्यक छैन, किनभने सदन र सडक दुइटै ठाउँबाट राजीनामा के अरे सङ्घर्ष गर्ने हो। सङ्घर्ष गर्दाखेरि त्यहाँको जनताको आवाजहरू सदनसम्म चाहिँ बुलन्द गर्ने कसले त? त्यहाँबाट निस्केर आउने बित्तिकै त त्यो सदनमा कसरी बुलन्द हुन्छ आवाज? आज देखिरहनु भएको छैन ज्ञानेन्द्र शाहीहरू, राजेन्द्र लिङ्गदेनहरूले जुन कुरा बोलिरहनु भएको छ भ्रष्टाचारको विरुद्धमा, जुन त्यहाँ जे सदनमा कत्रो अवरुद्ध गरिरहनु भएको छ, त्यो कसको लागि हो त? त्यो तपाईँ हामी जनताको लागि होइन। सडकमा हामी छौँ, नेताहरूले सदन तताउँदै हुनुहुन्छ, सदनमा पनि त्यत्तिकै सङ्घर्ष चलिरहेछ। त्यो सङ्घर्ष कसको लागि? तपाईँ हेरिरहनु भएको छ अहिले भर्खरै तत्काल चाहिँ दिनको 50 लाख पैसा चाहिँ के अरे लेडिजहरू बेचेर जहाँ दैनिक प्रोसिक्युटरको लागि चाहिँ कुवेत र के अरे जोर्डन खाडी मुलुकमा चाहिँ पठाएको छ भिजिट भिसामा। किन हुँदैन त्यसको छानबिन? हिजो त्यही गृहमन्त्री होइन रवि लामिछानेलाई आरोप लाग्यो भन्दैमा चाहिँ छानबिन गरिहाल्नुपर्छ भने आज उसलाई आरोप लाग्दा उसले छानबिन किन गर्नु पर्दैन? किन मार्ग प्रशस्त गर्नु पर्दैन? जबसम्म देशमा नि राज संस्था राज्यको एउटा चाहिँ के अरे तपाईँको चाहिँ अभिभावकको रूपमा उदय हुँदैन तबसम्म यिनीहरूले मनपरी तन्त्र गरेका छन्। तपाईँ देखिरहनु भएको छ, तपाईँ पत्रकार मित्रहरूले देखिरहनु भएको छ, थाहा छ तपाईँहरूलाई देशको जर्जर अवस्था कस्तो छ, आर्थिक अवस्था के भएको छ, भ्रष्टाचार कति चरम सीमामा पुगेको छ। तपाईँहरू आफू भन्नुहुन्न भिन्नै कुरा हो, हामीसँग भनाउन चाहनुहुन्छ तर हामी भन्छौँ त्यसैको खिलाफमा आज भ्रष्टाचार नहोस् त, देश विकासमा जाओस् त। लाखौँ लाख युवा युवतीहरू चाहिँ के अरे खाडीको मरुभूमिमा चाहिँ के अरे काम गर्न बाध्य छन्। बेरोजगार चरम सीमामा पुगेको छ, भ्रष्टाचार यति छ, भएका राजा महेन्द्रले खोलेका उद्योग धन्दाहरू 42वटा उद्योग त सबै बेचेर खाए यिनीहरूले, कसलाई लगेर बुझाए?
अब बाँकी रहेको जनतालाई पनि बेच्दैछ।
अब बाँकी के रहेको छ? बाँकी अलिअलि भएको पनि यिनीहरूले सबै बेचेर खाइसके।
भने पछाडि
त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ आज बेरोजगार उत्पादन गर्ने देश भयो क्या यहाँ,
देशमा विकासै भएको छैन, तपाईँले केही पनि देख्नु भएको छैन अहिलेसम्म।
खै केही भएको छैन। जे हिजो भएको थियो त्यसैलाई अलिअलि मर्मत सम्भार गरेका छन्, त्यति मात्रै हो, टालटुल मात्रै गएका छन्।
मान्छे जन्मिएपछि हुर्किन्छ, बढ्छ, त्यसलाई विकास भन्ने हो नि त, अर्थ छैन।
65 सालभन्दा अगाडि के थियो र त्यस पछाडि के छ तुलना गर्नु भएको छ?
होइन होइन, तपाईँको 2000 सुन्नु यहाँ 2019 सालदेखि 28 सालसम्म जति मुलुकमा विकास भयो नि, आजको यो चाहिँ तपाईँको 35-40 वर्षमा के विकास भयो देखाउनुहोस् त मलाई, एउटा कुरो, एउटा उदाहरण दिएर देखाउनुहोस्। खालि मान्छे अलिकति आधुनिक भयो होलान्, अलिकति त्यो विदेशको पैसाले चाहिँ तपाईँको खरले छाएको छाप्रोमा टिनको छानो लाग्यो होला, त्यो कहाँबाट आयो त? यो सरकारले उपलब्ध गरायो हो। विदेशमा चाहिँ मरुभूमिमा काम गरेको पैसाले खरको छानोमा बसेका मान्छेहरूले टिनको छानो लगायो होलान्, अलिकति के अरे कोदोको पिठो खाने मान्छेहरूले धानको भात मधेसको चामल किनेर खाए पायो होलान्, अलिकति के अरे बच्चा बालबच्चालाई चाहिँ के अरे ल्याएर चाहिँ एउटा राम्रो स्कुलमा पढाउनु पायो होला। त्यो कहाँको आम्दानीले गरे हो त? सरकारले दिएको हो। सरकारको उपलब्धि खै त? के अपर्च्युनिटी दियो तपाईँलाई भन्नुहोस् न,
होइन, तपाईँले त्यो भनिरहँदाखेरि म एउटा कुरा चाहिँ तपाईँले सोध्छु, त्यसो भए जुन अहिले लोक गणतन्त्रमा चाहिँ विदेशबाट आएको पैसाले चाहिँ भ्रष्टाचार गरे, विकास भयो, अलिअलि रेमिटेन्सले भन्नुभयो होइन, भोलि के राजा आइसकेपछि राजाले के आफ्नो खल्तीबाट ल्याएर चाहिँ विकास गर्छ नि देशमा?
लु भन्नुहोस्। अत्याधिक रेमिटेन्स राजाले होइन, राजाले होइन, तपाईँ एउटा होइन होइन,
कहाँबाट आउँछ सरकारको पैसा चाहिँ कहाँबाट आउँछ?
हो,
सरकारको
तपाईँ गलत,
राजाले
पैसा कहाँबाट आउँछ?
तपाईँले गलत, तपाईँले प्रश्न नै गलत सोध्नुभयो।
होइन, तपाईँ हामीले दिएको करलाई चाहिँ सही सदुपयोग गरिन्छ भने।
किनभने एकदम तपाईँको प्रश्न नै गलत छ। किन गलत छ थाहा छ?
राजाले नीति नियमतिर लागेर गर्छ।
किनभने नि तपाईँको प्रश्न नै गलत छ। किनभने आज जति पनि यहाँ 800 जना चाहिँ राजा पालिएको छ नि है, छोटे राजाहरू 800 राजा पालिएको छ। त्यसपछि तपाईँको यिनीहरूको देशको आम्दानी चाहिँ तपाईँको सिङ्गो राज्यको ढिकुटीमा त्यो जम्मा हुन्छ भोलि, त्यहाँबाट चाहिँ अथाह विकास प्रगति हुन्छ नि। कसैले खाएन, कसैले भ्रष्टाचार गरेन, कसैले दिनु परेन भने तपाईँले हिजो एउटा मदन भण्डारीले बोलेको कुरा सुन्नुभएको छ त्रुटी खेलमा? तपाईँ सानै बच्चै हुनुहुन्थ्यो त्यतिखेर है, हामी थियौँ त्यतिखेर है।
म त होइन, त्यो केपी ओलीले बोलेको थियो होइन।
तपाईँको एउटा राजा रहे पनि नरहे पनि मुलुकको समृद्धि र विकासमा कुनै परिवर्तन भएन। साम्राज्यवाद, दलाल, पुँजीवादी र नोकरशाहहरूको चाहिँ मात्रै बालवाला शोषण रहिरह्यो भने मुलुकको अवस्थामा राजा रहे पनि नरहे पनि केही फरक पर्नेवाला छैन भनेर हिजो भने नि।
शोषण रहिरहेको
त्यही भएर एउटा राजा रहँदैमा मुलुकको अभिभावक रहन्छ भनेर बोल्या हो कि त्यो कुरो रेकर्ड गरेर राख्नु भएको छ तपाईँहरूको मिडियामा है?
हो चाहिँ एउटा कुरा के भन्छु कि राजा आउँदैमा सबै कुरा चाहिँ काया पलटै कसरी हुन्छ ल भन्नुहोस् न,
हुन्छ, हुन्छ, काया पलट हुन्छ। कसरी हुन्छ भने नि एउटै मात्रै सूत्रले भन्छ कसरी काया पलट हुन्छ भने नि, यी सम्पूर्ण भ्रष्टाचार र यी छोटे 800 राजाहरूलाई चाहिँ खतम गरेपछि, सङ्घीयता खतम गरेपछि तपाईँको यो अपार सम्पत्ति आउँछ नि।
कसरी
तपाईँको चाहिँ के अरे 29 खर्बको बजेट जुन छ नि रेमिटेन्स, त्यो 29 खर्बको बजेटबाट चाहिँ मुलुकको कायाकल्प हुन्छ। के भन्नुहुन्छ तपाईँ?
त्यो जहिले पनि रेमिटेन्सकै भरमा परेर, रेमिटेन्सकै राजा आइसके पछाडि पनि रेमिटेन्सकै कुरा गर्नु
केबाट चलेको छ त? भएको उद्योग धन्दाहरू 242वटा उद्योग धन्दा बेचिहाल्यो, आउँछ। ल तपाईँको यहाँ जिडिपी के छ नेपालको जिडिपी? ल तपाईँलाई सोधेँ मैले, ल भन्नुहोस् जिडिपी कुल गार्हस्थ्य उत्पादन के छ?
तपाईँले।
तपाईँ पत्रकारलाई थाहा हुँदैन त्यति कुरो?
त्यो पहिला राजा 65 सालभन्दा पहिला र अहिले 65 सालभन्दा पहिला के थियो देशको अवस्था, अहिले के छ तुलना गरेर हेर्नु भएको छ?
तपाईँलाई थाहा हुन्छ हुँदैन? के किन थिएन? आमूल परिवर्तन चाहिँ थियो त्यतिखेर।
विकास भएन भन्नु, गाउँ गाउँमा रोड पुग्या देख्नु भयो नि तपाईँहरूले?
जति त्यति बेला नि राजाको, अहिले के छ थाहा छ?
होइन,
जति राजाको पालामा, यहाँ सुन्नु, जति राजाको पालामा भएका विकासहरू छन् नि त्यति नै हो, त्यहाँभन्दा माथि केही पनि भएको छैन।
यो अझ भएन।
अलिअलि टालटुल, अलि लिपत मात्रै गरेको छ
यहाँ सुन्नुहोस् के भयो, हेर्नुहोस् तपाईँहरू होइन पत्रकार साथीहरू, तपाईँ नेपाली हो कि होइन?
हो।
हामी नेपाली हो कि होइन?
अनि एकदम
पाउनुहोस् एउटा खण्डन, तपाईँहरू खण्डन गर्नुहुन्छ क्या, तर आफ्नो मात्रै जिद्दीको खण्डन छ। तर कसरी भन्नुहोस्, विराटनगरको जुट मिल खोइ कहाँ खाए, चुरोट कारखाना कहाँ खाए, चिनी मिल कहाँ खाए, त्यहाँ कति कर्मचारी चल्थ्यो।
वीरगन्ज कता गयो?
अहिले विदेश, त्योभन्दा पहिला नेपाली एउटा विदेश जान्थ्यो, एउटा विदेश जान्थ्यो।
हेटौँडा कपडा कहाँ गयो? बाँसबारी छाला जुत्ता कहाँ गयो?
म त्यो ठाउँमा गएर कति 35,000 कर्मचारी विराटनगर जुट मिलमा थियो।
कोही जाँदैन थियो, हजारौँ हजारले यहाँ जागिर पाएका थिए।
तपाईँहरूले एउटा यो चाहिँ उ गरेर भन्नुहोस् क्या, होइन? चुरोट कारखाना ल पढ्नु पाउनुहोस्, यो चिनी कारखाना, सिमेन्टी कारखाना, जुत्ता कारखाना, चप्पल कारखाना, त्यो पहिला नेपाली एउटा नेपाली विदेश गएको रहेछ भने ल मलाई डाटा देखाउनु।
कपडा कारखाना, बुटवल धागो कहाँ गए?
तपाईँहरू अहिले यहाँ चाहिँ खण्डन गर्नुहुन्छ, त्यो खण्डन गरेर निकाल्नुहोस् त, ल निकाल्नुहोस् त पञ्चकालको।
पञ्चायतकालमा को गएको थियो विदेश?
अनि अहिले विकास भयो भयो भन्नुहुन्छ।
कहाँबाट भयो? त्यही टालटुल मात्रै गरेको छ, टालटुल मात्रै हो।
मेरो एउटा बाउको तिरो 2 रुपियाँ तिर्थे, अहिले नगरपालिका भन्छ। म एउटाले 1700 तिर्छु भनेपछि मैले कहाँबाट ल्याएर तिर्नु?
वडामा तिर्ने कि नगरमा तिर्ने कि उसमा तिर्ने कति ठाउँ कर तिर्ने भन्नु न तपाईँ।
अर्को भाइले कति तिर्छ, अर्को भाइले कति तिर्छ। नगरपालिका भनेको छ, नगरपालिका त न्यायालय भनेको छ, अन्यायालय हो त्यो भनेर उ गर्नुहोस् न। ल एउटा सोध्नुहोस् हो कि होइन यो कुरो? तपाईँहरू भन्नुहुन्छ अहिले खण्डन, अहिले पढ, अहिले लेखे भनेर हुन्छ?
तपाईँ एउटा कुरो म तपाईँतिर यो फर्काउँछु कि सुन्नु न बुवा, उतैतिर फर्काउनु न। तपाईँको गभर्नर अहिलेको नियुक्तिको गभर्नर भन्छ भात पण्डा हुन्छ, यस्तो पनि हुन्छ?
नियुक्तिको हरेक चिजमा हेर्नुहोस्, एउटा राजाले खान्थ्यो, एउटा राजाले जम्मा 3 लाख रुपियाँ खाँदाखेरि कत्रो खायो भन्छन्।
योग्यताको आधारमा हुनुपर्छ पर्दैन? एमबिए गरेको मान्छे छैनन् यहाँ, ब्याचलर्स डिग्री गरेका मान्छे छैनन्।
अहिले 909 राजा छन्, उनीहरूलाई जाँदैपछि अहिले भक्तपुर गयो भने 10 लाख त पाकेट खर्च हो, पाकेट खर्च।
हिजो पाइट खर्च अनि
ल एउटा सोध्नुहोस् यो, अनि 909 राजालाई कहाँबाट दिने त 10 लाख दिनको?
राजा आइसकेपछि
यो सबै नियन्त्रण हुन्छ, यो सबै नियन्त्रण
राजा आउँछन्, यो हेर्नुहोस्, राजा आउँछन्, राजा नआउने कुरै छैन। पहिला हेर्नुहोस्, एमाले जिन्दाबाद, केपी बा जिन्दाबाद भन्ने मान्छे पनि थिएनन्। अहिले आउलौ बा कालो मासु दलाउला भन्ने पनि अहिले छन्। हेर्नुहोस्, छन् छन् छैनन्।
एक्लै अहिले हिँड्नु सक्छ।
यो पहिला यहाँ सुन्नुहोस् न, के लडाइँ ल्याएको हो यो? पहिला शान्तिपूर्णै भनेको छ यो। हेर्नु, हामीलाई कुनै ऊ छैन, हामी त्यो डिस्कस गरेर कसैलाई कुटेर, कसैलाई काटेर, कसैलाई मारेर आउने आन्दोलन होइन हाम्रो।
शान्तिपूर्ण आन्दोलन हो, शान्तिपूर्ण हो, शान्तिपूर्ण।
अब आउँछ नि त,
अब बेला
हिजो 20 वर्ष अगाडि सुरुवात थियो, त्यही भएर त अहिले त्यो बिगुल फुकिँदैछ।
त्यो पहिला 20 वर्ष होइन, 140 वर्ष गरे पहिला। यो उसले पनि 140 वर्ष गरेका हुन् आन्दोलन हो, 140 वर्ष आन्दोलन गरेर आएको यो लोकतन्त्र गणतन्त्र 140मा आएको हो, बुझ्नुभयो?
अगाडि त्यो सुरुवात फुकेको भए अहिले आउँथ्यो।
140 वर्षमा आएको हो। तपाईँहरूलाई त्यो याद रहेछ त? 140 वर्षमा आयो के अरे गणतन्त्र आयो त कति भइछ त?
एउटा कुरो नि साथी हो क्या, नेता कस्तो लोकप्रिय हुनुपर्छ भने नि, तपाईँहरूले स्विडेनको राष्ट्रपति, क्यानाडाको प्रधानमन्त्री, इभन युरोप अमेरिकाका प्रधानमन्त्री राष्ट्रपतिलाई हेर्नु भएको छ?
राजा आउँछन्। तपाईँहरू नेपाली होइन, राजा कहिले आउँछ भन्ने तपाईँहरूलाई थाहा हुँदैन, हामीलाई मात्रै थाहा हुन्छ।
सपिङ मलमा गएर आफै ट्रली डुलाएर चाहिँ के अरे चाहिँ सपिङ गरेर चाहिँ आएको।
तपाईँलाई एउटा भनौँ कि नेपाली हो कि होइन?
नेपालका नेताले त्यो गर्न सक्छन्?
जति कर्मचारी छन् होइन, नेपाली हो क्या नि?
एक्लै हिँड्न सक्छ बाहिर? जनताले मानेको प्रिय हुनु पर्यो नि।
अब हामीलाई चाहिँ सोध्नुहुन्छ राजा कहिले आउँछ?
जनतालाई केही गरेको छैन। अनि तपाईँ युरोप अमेरिकाका चाहिँ के अरे राष्ट्रपति राष्ट्र प्रमुखहरू चाहिँ के अरे सुपर मार्केटमा गएर ट्रली लिएर चाहिँ आफै सपिङ गर्दै हिँडेको देख्नु भएको छैन?
अहिले यो बुढा खाडा, अब युवाले त बेचेर खाइहाल्यो, अब बुढा खाडा 70 वर्ष 80
खै यहाँको पनि त्यो हुनु पर्यो नि त नेताहरू। त्यसो चाहिँ किन नभएको?
65 पछिको परिवर्तन भनेको यो देशमा भएको
वर्षका बुढा यो उफ्रिन कारण के त?
किन नभएको त्यो?
परिवर्तन भनेको गाउँ खाली हो, हाम्रो सम्पूर्ण जमिनहरू खाली हो, तर वीर गोर्खाली दाजुभाइहरूलाई जसरी बेचेर राखेका छन् उहाँहरूलाई रेमिटान्स बन्द गराउन लगाउन सक्छौँ र।
र जसरी पनि यो आन्दोलन अब निष्कर्षमा पुग्छ। उहाँहरूको अहिले देखिहाल्नुभयो नि, हिजो गणतन्त्र दिवस कस्तो धुमधाम थियो, त्यो मान्छेहरूले उपत्यकै पुरै कब्जा गरेका थिए बामालेहरूले।
कसरी राज्य आतङ्क फैलाए, देशको प्रधानमन्त्रीले काठमाडौँ कब्जा गर्छ 3 घन्टा भन्छ,
हेर्नु, त्यो बामालेहरूले त्यति राज्य संस्थाको सब दोहन गरेर मासु भात खुवाएर ल्याएको मान्छेहरू देख्नुभयो होला नि।
काठमाडौँ कब्जा गर्छ भन्छ, देशको प्रधानमन्त्रीले।
अब यसैले चाहिँ के बुझाउँछ भने यो गणतन्त्रको अन्त्य आइसकेको छ। त्यसैले सम्पूर्ण देशवासी, राष्ट्रवादी, देशभक्त, युवा, मजदुर, किसान, उद्यमी, इन्जिनियर, शिक्षकहरू सम्पूर्णले अब एकचोटि यो राष्ट्रलाई उन्नतिको लागि फेरि एक वीर गोर्खालीहरूले आफ्नो पहिचान बचाउनको लागि तयार भइदिनु होला, सरिक भइदिनु हुन भनेर म आग्रह पनि गर्न चाहन्छु।
सबै पत्रकार मित्रहरूलाई पनि अनुरोध गर्छु म।
सरको शुभ नाम कहाँदेखि आउनुभयो?
म विवेक नेउपाने, म पेसाले इन्जिनियर, मेरो घर तनहुँ, म राप्रपा भानुनगर कमिटीको नगर अध्यक्ष पनि हुँ। तपाईँले मेरो विचार राख्न दिनुभएकोमा तपाईँहरूको मिडियालाई पनि धेरै धेरै धन्यवाद छ। हस्।
हजुरको शुभ नाम?
ए म चेतना चापागाई, म धनकुटा राप्रपा जिल्ला उपाध्यक्ष, जिल्ला उपसभापति। हजुर, धन्यवाद।
हस्, धन्यवाद। दर्शकबिन, यति बेला हामी माइती घरमा छौँ। यति बेला माइती घरमा राज संस्थावादीहरूले चर्को प्रदर्शन गरिरहेका छन्। तपाईँहरू हेर्दै हुनुहुन्छ लोकान्तर टिभी।
होइन, यो हामीले चाहिँ अरू पार्टीको जस्तो गरेर मासु भात तेल पेट्रोल गरेर चाहिँ हामी आएको होइन। हामीले आफ्नै के अरे दुःख गरेर आफ्नै पाकेटको खर्चले हामीले आटो पिठो दाल सादा दाल भात खाएर आफ्नो सँगी साथीहरूको घरमा बसेर अहिले यो आन्दोलनको लागि हामी यहाँ उपस्थित भएका छौँ। जब हजुर
यो आन्दोलन टुङ्गोमा नपुग्दासम्म यहाँ बस्नुहुन्छ तपाईँहरू?
यो आन्दोलन टुङ्गोमा नपुगुन्जेलसम्म हामीहरू थाक्ने छैनौँ, हामीहरू यहीँ बस्नेछौँ र यो आन्दोलन निरन्तर हामीले गरिरहनेछौँ।
ल हस्, धन्यवाद।
यसरी सडकमा आएर राजा आउँछ भन्नेमा विश्वस्त हुनुहुन्छ?
यो सडकमा आएर यो नेपाली जनताहरू अब जागिसकेको अवस्था छ। किन भनेपछि यो अहिले गणतन्त्रले हाम्रो नेपालीहरूलाई हित गरेन। यो अहिले विश्वले मानेको शान्ति प्रधान देश नेपाल भनेर विश्वले चिनेको यो देशमा विदेशीको क्रीडा स्थल भयो, भ्रष्टाचार मौलाएर गयो, हत्या हिंसा आगजनी बलात्कार भ्रष्टाचार चाहिँ एकदम दिन दुई गुणा रात चौगुणा भएर गयो। त्यो कारणले गर्दा अहिले पढे लेखेका युवाहरू सबै विदेशिएको हुनाले अब यो मुलुक राजाले बचाएको र राजाले बनाएको यो मुलुक भएको कारणले गर्दा नेपाली जनता जागिसकेको छ। जनता नै जनार्दन हो। त्यो कारणले अब यो गणतन्त्र यी दलालहरू गलिसकेका छन् नेपाली जनता। त्यसपछि हामीहरूले आफ्नो जिल्लाबाट चाहिँ राज संस्था पुनर्स्थापना गर्नको लागि आन्दोलन गर्ने तयारी गरिरहेका छौँ।
तपाईँलाई पहिलो प्रश्न, तपाईँले चाहिँ अहिले गणतन्त्रमा चाहिँ यो जुन पदहरू चाहिँ मान्य पनि हुनुहुन्छ, तर तपाईँ राजतन्त्रको यहाँ आएर चाहिँ वकालत गरिराख्नु भएको छ, यसले चाहिँ तपाईँले के असन्तुष्टि जाग्यो र यति धेरै असन्तुष्टि जागेर चाहिँ यहाँ चाहिँ सडकमा आउनुभयो तपाईँ?
म गणतन्त्रको बेलामा जुन अन्तरिम संविधानको कुरामा जोड्छु, अन्तरिम संविधान 2063 सालले जुन नागरिकता ऐन ल्यायो, त्यो राष्ट्रघाती ऐन ल्यायो, जुन विदेशीहरूलाई नागरिकता दिने प्रवृत्ति ल्यायो होइन, त्यसको विरुद्धमा आम नेपाली थारूहरू हामी आन्दोलित भयौँ। यो नागरिकता ऐन हाम्रो राष्ट्रघात हुँदैछ, यसको विरुद्धमा हामी जस्ता युवाहरू लाग्नुपर्छ भन्ने उद्देश्यले म पनि एउटा मिडियाकर्मी थिएँ। म नेपाल वान टेलिभिजनमा थारू भाषाको एङ्करिङ प्रोग्राम गर्थेँ। तर मैले के सोचेँ भने हामीले जस्ता पढे लेखेका मान्छे, हामी जस्ता युवाहरूले यदि चुप लाग्यौँ भने हाम्रो देश 2 दशकपछि हाम्रो देश रहँदैन भन्ने उद्देश्यले म राजनीतिक क्षेत्रमा लागेँ। आन्दोलन स्वरूप म संविधान सभा सदस्य त्यो मानेमा भएँ, ताकि त्यो भित्र भएका गलत कुराहरू मैले जनता सामु ल्याउन सकौँ भनेर मैले चाहिँ त्यो विषयमा मैले भाग लिएको हो। यो कुरा अन्यथा होइन र मैले ल्याएँ पनि। र गङ्गा चौधरी संविधानमा सिग्नेचर पनि गरेको छैन, यो कुरा मैले मिडियाबाट पनि पटक पटक भनिराखेको छु। र मैले 2 कार्यकाल संसद भइरहँदाखेरि जस्तै नागरिकता ऐनको विषयमा पनि उठायौँ, एमसिसीको विरुद्धमा बोल्यौँ, यस्ता कुरा त थुप्रै, लिपुलेख, लिपियाधुरा, कालापानीको नक्सा सम्बन्धी गङ्गा चौधरी गणतन्त्रभित्र संसद भए पनि राष्ट्र विरुद्धमा यो नेताहरूले यो यो गरिरहेछन् भनेर जनता सामु ल्याउने काम चाहिँ गङ्गा चौधरीले गरेको हो। तर फलस्वरूप म एक्लै भए पनि आवाज उठाएँ, तर जनताले त्यतिखेर पट्याएनन्। मैले त्यतिखेरै भनेको थिएँ, अब हामी विकल्पमा जानुपर्छ। राष्ट्र र राष्ट्रियताको निम्ति यदि राजा आएनन् भने हाम्रो देश 2 दशकपछि सोमालिया हुँदैछ, सिक्किम जस्तै बिरलै हुँदैछ। त्यसैले गङ्गा चौधरी आफ्नो विचार त स्वतन्त्र भएर पनि राख्न पाउन पर्छ नि त। तर आज हेर्नुहुन्छ भने ती नेताहरू आफ्नो स्वार्थको लागि मात्रै गणतन्त्र ल्याएका थिए। देशलाई 17,000 जनताहरू मारे, तर के को लागि मारे? कुनै भूगोल, एक चिम्टी भूगोल फिर्ता गर्न सकेका छन्, तर भूगोल फिर्ता त कहाँ हो कहाँ हो, हाम्रो देशको मेरुदण्डको रूपमा रहेको नागरिकता विधेयक बेचे, धर्म बेचे, संस्कृति बेचे, खोला नदी नाला सबै बेचे, कल कारखाना उद्योग धन्दाहरू सबै बेचे। तर हामी जस्ता युवाहरूले अहिले पनि सचेत भएन भने आज हेर्नुहुन्छ भने 7-8 हजार प्रत्येक दिन हाम्रा युवाहरूको पानी र जवानी विदेशमा खर्चिँदैछ, बेचिँदैछ। त्यो कुरा पनि हामी सबैले मनन गर्नुपर्ने बेला भएको छ।
तर हिजो तपाईँ कुनै पार्टीको कार्यकर्ता हुनुहुन्थ्यो नि, त्यो कुरा स्मरण गर्नुहुन्छ कि हुँदैन? हिजो कुनै पार्टीको कार्यकर्ता भएको मान्छे आज आएर राजाबादीको वकालत गरिरहेको छ। अब जनताले चाहिँ कसको कतिको विश्वास गर्ने? तपाईँको विश्वास गर्ने त जनताले अब सडकमा उत्रिन तपाईँ जस्तो मान्छेको विश्वास गरेर आउने अब
अब राम्रो कुरा हेर्नुहोस्, राम्रो कुरा बुझ्नलाई जनतालाई समय लाग्दो रहेछ। हिजो गङ्गा चौधरी गलत थियो, कुन मानेमा गलत थियो गङ्गा चौधरी भनेपछि पार्टीको दस्तावेज मात्रै अध्ययन गर्ने गर्यो, पार्टीको मार्क्सवाद लेनिनवादको विचारधारा सिद्धान्तहरू मात्रै हामी पढ्ने गर्यौँ। हामीले के भन्छ लेनिनको, मार्क्सको, माओको मात्रै तिनीहरूको हामी हड्डीको बिगुल फुक्ने काम गर्यौँ। तर हाम्रो देशलाई एकीकरण गर्ने पृथ्वी पटको हामी कहिले पनि इतिहास पढ्नेतिर चेष्टा गरेनौँ। त्यो हाम्रो कमजोरी थियो, गल्ती थियो। हिजोको दिनमा त्यही पार्टीका नेताहरूले भारतीय विस्तारवाद मुर्दाबाद भने, अमेरिका साम्राज्यवाद मुर्दाबाद भन्न लगाए, राजतन्त्र मुर्दाबाद भन्न लगाए। हामी जे जे तिनीहरूले भने त्यही त्यही गर्यौँ। तर हाम्रो देश के हो भनेर हामी कहिले पनि त्यतातिर पढ्ने चेष्टा गरेनौँ। त्यो हाम्रो कमजोरी हो। आज हामी नेपाली जनताहरूले हामीबाट भएका कमी कमजोरीहरू के भन्छ प्रायश्चित गर्ने बेला यही भएको छ।
तर तपाईँ हिजो कुनै पार्टीको कार्यकर्ता हुँदाखेरि पनि तपाईँले गणतन्त्रको बारेमा यसै गरी वकालत गर्दै हुनुहुन्थ्यो र आज फेरि राजतन्त्रमा चाहिँ जनताको एउटा के पनि एउटा चाहिँ गुनासो छ भन्दाखेरि हिजो गङ्गा चौधरी कुनै पार्टीको झोले हुँदाखेरि, कुनै पार्टीको भनौँ न कार्यकर्ता हुँदाखेरि यसरी चाहिँ हाम्रो वकालत गरिरहँदाखेरि, गणतन्त्र वकालत गरिरहँदाखेरि, अहिले राजतन्त्रको वकालत गरिरहँदाखेरि उहाँको विश्वास गर्ने कि नगर्ने त भनेर धेरै मान्छेको चाहिँ गुनासो छ। तपाईँले चाहिँ त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब उनीहरूलाई पनि राष्ट्र चाहिएको छ भने, देश चाहिएको छ भने अहिले जुन हामी बोलिराखेका छ त्यो कुरालाई विश्वास गर्नै पर्छ र हामी आफ्नो इतिहासलाई पनि हेर्नुपर्छ। त्यो विश्वास छैन भने हेर्नुहुन्छ भने तपाईँको टुरिस्ट भिसाको मा पनि ठगी भइरहेछ, हाम्रो छोराछोरीको पानी जवानी बेच्ने काम भइराखेको छ। यस्तो कुरा पनि हामीले मनन गर्नुपर्नेछ। र मैले भने नि, हामी हिजोको दिनमा गल्ती कमजोरी गरेका कुराहरू प्रायश्चित गर्ने बेला यही आएको छ। सबै राजनीतिक दललाई, म कुनै राजनीतिक दलका नेताहरूलाई गाली गर्दैन। यदि साँच्चीकै तिनीहरूले राष्ट्र चाहिएको छ, देश चाहिएको छ भने हामीबाट जति पनि भएका त्रुटिहरू, कमजोरीहरू, गलत सम्झौताहरू, हाम्रो देशको राष्ट्रघाती सम्झौताहरूको विरुद्धमा जुन नेपाली जनताहरूको आवाज आइराखेको छ, यो आवाजको सम्मान चाहिँ अहिले जुन सत्तासीन राजनीतिक दलका नेताहरूले सम्मान गर्नै पर्छ। हामी नेपाली जनताको आवाज हो, कुनै व्यक्तिको होइन, गङ्गा चौधरीको होइन। र अहिले हामी नेताहरूले गाली, राजालाई गाली गरिराखेका कुरा हामी सुनिराखेका छौँ। राजाले मलाई गद्दीमा लगेर बसाला भन्नुभएको छैन। आज नेपाली जनताहरूले राजा आऊ देश बचाऊ भनेर आम नेपाली जनताहरूले बोलेको कुरा हो, जनताले चाहेको कुरा हो। 3 करोड 2.75 करोड नेपाली जनताले अब राजा बिना देश निकास पाउँदैन, देशको विकल्पमा हामी नेपाली जनताहरू उठ्नुपर्छ भन्ने उद्देश्यले हामी चाहिँ यो आन्दोलन सुरुवात गरेका छौँ।
तर अहिले जुन देशका शीर्ष नेता, गणतन्त्रवादीका शीर्ष नेताहरू भनौँ न, उनीहरूले के भनिरहेका छन् भनेपछि अब यो गणतन्त्रले चाहिँ काम गरेन, अब हामी यसलाई चाहिँ सुदृढ गरेर योभन्दा चाहिँ अझ यसलाई चाहिँ विकास गरेर अझ यसलाई डेभलप गरेर अगाडि लिनुपर्छ, अझै सुदृढ गणतन्त्र चाहिँ स्थापना गर्नुपर्छ भनेर उनीहरू चाहिँ लागिरहेका छन्। अहिले तपाईँहरू चाहिँ यो व्यवस्था परिवर्तन जुन कि हिजो नेपाली जनताले अभ्यास गरिसकेको राजतन्त्र तपाईँ अहिले खोजिरहनु भएको छ भनेपछि अब अहिलेको युवा पुस्ताले चाहिँ हामी यो सुदृढ एउटा चाहिँ गणतन्त्र चाहन्छौँ भनेर गणतन्त्र स्थापनापछि लाग्यो भनेपछि फेरि राजतन्त्र त फेरि समाप्त होला नि त।
तपाईँको क्वेसन महत्त्वपूर्ण क्वेसन छ। तपाईँको अघि नैको क्वेसनको पनि मैले जवाब दिन पाएको थिएन। जुन संविधान बन्दै थियो नि, मैले अघि नै पनि अलिकति भनेको थिएँ, संविधान त्रुटि भएकै कारणले गर्दाखेरि गङ्गा चौधरी लगायत 56 जना हामी मधेसवादी दल र थारू समुदायका हामी संसदहरू सिग्नेचर गरेनौँ। हाम्रो राष्ट्रघाती, हाम्रो राष्ट्रको विरुद्धमा तपाईँहरूलाई पनि विश्वास लाग्दैन भने 2072 साल असोज 3 गते जुन संविधान जारी भयो त्यो दिनको इन्टरभ्यू गङ्गा चौधरीको हेर्न सक्नुहुन्छ, हिमालय टेलिभिजनमा अझै पनि छ। देशमाथि ठुलो राष्ट्रघात गरेका छन् र देशमा जस्तै जुनेली रातमा जुन हाम्रो ग्रहण लाग्छ त्यस्तै गरी आजदेखि हाम्रो देशमा ग्रहण लागिसक्यो भनेर मैले त्यतिखेर भनेको कारणले गर्दाखेरि तपाईँ हामीले सोच्नुपर्ने जरुरी छ। हेर्नुहोस्, र तपाईँले भन्नुभयो नि मैले मेरो देशमा के के भइरहेछ यसको विरुद्धमा हामी नेपाली जनतासम्म ल्यायौँ, तर नेपाली जनताले बुझेनन् त्यतिखेर। सायद बुझेको भए जुन थारू समुदायले आन्दोलन गरेको थियो टिकापुर नरसंहार पनि भयो, त्यसकै नागरिकता विधेयककै कारण मधेस एक प्रदेशकै विरुद्धमा नरसंहार टिकापुर भयो। तर त्यसलाई के आरोप लगाए भने थारू समुदाय विखण्डनकारी हो, देशद्रोही हो भन्ने बिल्ला ओढाए। तर सायद त्यतिखेर नेपाली जनताहरूले बुझेको भए आज हामी यो देशमा यस्तो अवस्था भोग्नुपर्ने थिएन। तपाईँ हामी यो सडकमा माइतीघर मण्डलामा आएर के भन्छ हामीले इन्टरभ्यू दिइराख्नुपर्ने अवस्था सिर्जना हुने थिएन।
तर एउटा कुरा चाहिँ तपाईँको हिजो राजतन्त्र यो जुन पहिला जुन अगाडिको जनताले चाहिँ निरङ्कुश राजतन्त्र भन्छन् भन्दै आएका पनि छन्। मैले यो मेरो बोली होइन, त्यो कुनै बेला चाहिँ गणतन्त्रवादीहरूले चाहिँ प्रयोग गरेको शब्द हो है। सो यो निरङ्कुश राजतन्त्रलाई चाहिँ यो फाल्नको लागि गणतन्त्रवादीहरूले चाहिँ 17,000 नेपाली जनता मारिए, रगतको खोलो बग्यो। अब यो गणतन्त्रलाई फाल्नको लागि र राजतन्त्र स्थापना गर्नको लागि कतिजना मर्ने त? अब दुईजना त पुगिसके, कम्तीमा दुईजना पुगिसके, अब कति हजार पुग्छन्?
श्री 5 महाराज धिराज सरकारलाई ठुलो आरोप आएको थियो त्यतिखेर। श्री 5 महाराज धिराज सरकार त्यही भन्नुहुन्छ, हामी नेपाली जनताले गद्दीमा बसालेपछि मात्रै बस्ने हो, विदेशीले बसालेर राजाले गद्दीमा बस्ने कुरा भइदिएको भए उहाँ 2070 सालमा गद्दीमा बसिसक्नुहुन्थ्यो। र अर्को कुरा, जुन 17,000 नेपाली जनता जो कोही मरे पनि हामी जुन गणतन्त्र ल्यायौँ नि, त्यो गणतन्त्रमा न्याय नपाउने गणतन्त्र हो र? हामी नेपाली जनताले न्याय नपाओस् भनेर गणतन्त्र ल्याएको हो र? तपाईँ आफै एउटा विचार गर्नुहोस्। गङ्गामाया अधिकारी, नन्दप्रसाद अधिकारी आफ्नो छोराको लागि न्याय माग्दा माग्दै गङ्गाप्रसाद अधिकारीको लासले पनि अहिलेसम्म न्याय माग्दैछ। के हामी यस्तै यही न्याय लासले पनि न्याय मागोस् भनेर हामी गणतन्त्र ल्याएको हो? म यो प्रश्न गर्न चाहन्छु। र 17,000 मारिए नेपाली जनता एक चिम्टी जमिनको लागि मारिएका हुन्? हाम्रो भूगोल यतिका जमिनहरू मासिएका छन्, त्यो भूगोलको लागि खै जुन सुरुङ युद्ध गर्ने भनेर सस्तो लोकप्रियताको लागि प्रचण्डले के गरे? जनताहरूलाई उस्काए अनि आफू आफ्नो छोराछोरीहरूलाई आज हेलिकप्टरमा हनिमुन मनाउन आफ्नो छोरी ज्वाइँहरूलाई पठाउँछन्। अनि यसकै लागि हामीले गणतन्त्र चाहिएको हो? यदि त्यस्तो लोक गणतन्त्र हो भने हामीलाई चाहिएको छैन यो गणतन्त्र। त्यसमानेमा आज हाम्रो छोराछोरीहरू आफ्नो परिवारको लागि, छोराछोरीहरूको आफ्नो भविष्य निर्माण गर्नको लागि विदेशमा जान्छन्, तर बाकसमा बन्द भएर आउनको लागि हामी गणतन्त्र ल्याएका हौँ। देशमा भएका कल कारखाना उद्योग धन्दा कसले बेच्यो? के राजाले बेचे? राजाले बनाएको कल कारखाना उद्योग धन्दा कसले बेच्यो? यो प्रश्न त्यही अहिले सत्तासीन राजनीतिक दलका शीर्षस्थ नेताहरूलाई मैले गर्न चाहन्छु। अहिलेको पुस्ताले यदि हामीले चिनेनौँ, अहिलेको पुस्ताले यदि हामीले पढ्न सकेनौँ, यसलाई बुझ्न सकेनौँ, देशलाई हामी चिन्न सकेनौँ, नेपालको माटोलाई चिन्न सकेनौँ भने भोलिको दिनमा हाम्रो नेपाल नेपाल रहँदैन। त्यसैले हामी एकपटक आफ्नो मातृभूमिको माटोलाई शिरमा राखेर, राष्ट्र संस्थालाई हृदयमा राखेर अगाडि बढ्नु बाहेक अर्को विकल्प छैन। त्यसैले हामी नेपाली जनताहरूले अहिले नबुझे कहिले बुझ्ने, अहिले न राष्ट्रको विषय चिन्तन नगरे कहिले गर्ने? हाम्रो छोराहरूको पानी र जवानी स्वदेशमै लगानी गरौँ। नेपाल स्वदेश फर्क, स्वदेश नै स्वर्ग। हाम्रो श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवले भनेको कुरा तपाईँ हामी सबैले मनन गर्नुपर्ने जरुरी छ। आज म पनि एउटा भन्नुहुन्छ भने एउटा कर्मठ जुझारू, एउटा सुरक्षाकर्मीको अधिकृतको परिवार भएर म त्यतिखेर हुँदाखेरि 10 वर्ष द्वन्द्वकालमा माओवादीहरूले मेरो घरबाट 5 लाख रुपियाँ के भन्छ चन्दा माग्दाखेरि मैले दिन नसक्दा मलाई 24 घन्टा अपहरण गरे माओवादीहरू। 24 घन्टा अपहरण गरे। चन्दा एउटा सिपाहीको तलब कति हुन्छ? त्यतिखेरको तलब कति थियो? 2500 मात्रै थियो तलब। त्यो 2500 तलब खाने एउटा निस्वार्थ भावनाले समाजसेवा गर्ने व्यक्तिसँग 5 लाख रुपियाँ कहाँबाट आउँछ? आज त्यो पैसा दिन नसक्दाखेरि मलाई 24 घन्टा अपहरण गरे र मेरो श्रीमानलाई रिजाइन गर्न लगाए। त्यसकै लागि लडेका थिए। खाने थालमा लात हान्नको लागि गणतन्त्र ल्याएको हो। त्यसकारण त्यस्ता गणतन्त्र हामीलाई चाहिँदैन, लुटतन्त्र चाहिँदैन। हामी स्वाभिमानी हो, स्वाभिमान भएर बाँच्न चाहन्छौँ। हामी नेपाली हो, नेपाली भएर बाँच्न चाहन्छौँ। हाम्रो देश नेपाल हो, हाम्रो जात भनेको नेपाली हो। त्यसैले नेपाल रहे नेपाली रहन्छौँ। त्यसैले स्वदेशको लागि तपाईँ हामी सबैजनाले लाग्नुपर्ने कुरा मैले राख्न चाहेँ।
अनि तपाईँले भन्नुभयो प्रचण्डले कुनै समयमा राज संस्था फाल्नको लागि 17,000 जुन मान्छे मारिए त्यसलाई चाहिँ उस्काए भन्नुभयो। अहिले राजावादीहरूले पनि मर्न र मार्न तयार छौँ भनिरहेका छन्, के यसले पनि बलिदान खोजेको हो?
देशले बलिदान माग्यो भने गङ्गा चौधरी आफ्नो बलिदान दिन पनि तयार छ। हिजोको दिनमा तिनीहरूको स्वार्थको निम्ति बलिदानी दिए 17,000। अहिले नेपाली जनताहरू मर्न र मार्न तयार भएका छन् राष्ट्र र राष्ट्रियताको लागि, आफ्नो पहिचानको लागि, आफ्नो स्वाभिमानको लागि नेपाली जनताहरू आज सडकमा आएका छन्। आज हाम्रो देश रहेन भने भोलि हाम्रो सन्ततिहरूले धिक्कार्ने छन्। त्यो सोचेर आज हेर्नुहुन्छ वृद्धहरू, युवादेखि वृद्ध बाबुआमा जो आफ्नो छोराहरूको कमाई खाने बाउहरू आज बसी बसी खाने बाउहरू पनि आज सडकमा आएका छन्।
साँच्चीकै यो आन्दोलनले त्याग बलिदान खोजेकै हो त?
यदि राष्ट्रले बलिदानी खोज्यो, यो माटोले बलिदानी खोज्यो भनेपछि हामी त्यसको लागि पनि तयार भएर यहाँ आएका छौँ।
फेरि मान्छेले मर्नै पर्ने हो।
अब राज्यले चाह्यो भनेपछि त मारिसक्यो नि त। अस्ति देख्नु भएन के आन्दोलनकारीले बन्दुक चलाएका हुन्? बन्दुक कसले चलायो? त्यही तिन कुनेको घटनामा बन्दुक कसले चलायो? कसको हातमा बन्दुक थियो? हामी त आन्दोलनकारीहरू निहत्ता थियो, हामीसँग हात हतियार केही पनि थिएन। एउटा झन्डा बाहेक के थियो हामीसँग? निर्दोष पत्रकार, अनि त्यसपछि एउटा श्रमजीवी हाम्रो समिन महर्जन लगायतका युवाहरू बाटोमा हिँड्दा हिँड्दै उनीहरूमाथि के आन्दोलनकारीले गोली चलाएका हुन्। हामी शान्तिपूर्ण कार्यक्रम गर्दा गर्दै मञ्चमा टिआर ग्यास कसले फाल्यो? के आन्दोलनकारीले फालेका हुन्? त्यही नेकपा एमालेका भिजिलन्ते, माओवादीका भिजिलन्टेहरू त्यसमा सबै घुसपैठ गरेर त्यो घटना घटाएका हुन्। यो कुरा तपाईँ हामीले सबैजनाले मनन गर्नुपर्छ। र अर्को कुरा तपाईँहरूलाई पनि मेरो अनुरोध, तपाईँ स्वतन्त्र पत्रकारिता भनेको राष्ट्रको चौथो अङ्ग हो। पत्रकार भनेको राष्ट्रको चौथो अङ्ग हो।
राष्ट्रलाई बढाउन सक्छ, राष्ट्रलाई गिराउन सक्छ, राष्ट्रलाई डुबाउन सक्छ। तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसकारण
अन्त्यमा एउटा प्रश्न, अन्त्यमा अब तपाईँको राजा त ल्याउने भन्नुभयो, यसरी आन्दोलन गरिराख्नु भएको छ। हिजो जुन यत्रो ठुलो मास देखिएको थियो आज त्यो अलिकति देखिएको पनि छैन। र अर्को कुरा चाहिँ राजा आउँछन् भने कहिले आउँछन्, यो मितिसहित तिथिसहित भनिदिनु न मलाई।
मास आउँदैछ, अझै हिजोको तपाईँको देखिराख्नु भएको छ, त्यो नागढुङ्गादेखि लिएर धार्केसम्म 10:30 बजेदेखि के भन्छ 3, 3:30 बजेसम्म जुन बन्दको ऊ छ, त्यो कारणले गर्दाखेरि म आउनलाई पनि यहाँ 1.5 घन्टा लाग्यो, त्यहाँबाट आउनलाई मलाई 1.5 घन्टा लाग्यो। र अर्को कुरा, राजा कहाँ गएका छन् र? राजा त स्वदेशमै हुनुहुन्छ नि, कहिले राख्ने भन्ने कुरा होइन।
खोइ आन्दोलन त एक दिन आएको देखिँदैन त, खोइ यत्रो तपाईँले आन्दोलन गरिसक्नुभयो, खोइ कहिले आउनुहुन्छ त ल भनिदिनुहोस् त।
होइन, आन्दोलनको पनि प्रक्रिया हुन्छ, स्वरूप हुन्छ, एकैचोटि लड्ने भिड्ने हुँदैन होइन। मान्छे होइन होइन, तपाईँको प्रश्न त्यो हिसाबले भएको हुनाले गर्दाखेरि मैले त्यस्तै किसिमको जवाब दिएँ।
राजा आएपछि लड्ने नै हुन्छ र राजा सडकमा उत्रिने लड्ने नै हुन्छ?
यदि सबैजना नेपाली जनताहरूले राष्ट्र जोगाउने हो भने सबै राजनीतिक दलका शीर्षस्थ नेताहरू बसेर, आन्दोलनकारीहरू बसेर नवीन सहमति गरेर राजा स्वदेशमै हुनुहुन्छ, विदेशमा हुनुहुन्न नि। बेलायतको पनि हेरौँ न त, 12 वर्षभित्र के भन्छ पहिले राजालाई हटाए, त्यसपछि राजाको खाँचो भयो, 12 वर्षभित्रै विदेशमा गएका राजाको छोरालाई ल्याएर राजगद्दीमा बसालेको इतिहास पनि हामी हेर्न पाउँछौँ। त्यस कारणले गर्दाखेरि राजा त स्वदेशमै हुनुहुन्छ। हामी नेपाली जनताहरूले नवीन समझदारी गरेर यथाशीघ्र भयो भनेपछि अझै पनि देशले निकास पाउँछ, चाँडै निकास पाउँछ। तपाईँ हामी सबैको चाहना यो हो। रगतको खोला कुन जो कोही मरोस्, चाहे के भन्छ सुरक्षाकर्मीबाट होस् या आन्दोलनकारी तर्फबाट होस्, जो मरे पनि नेपालकै छोराछोरी मर्ने हुन्। त्यसैको कसैको कोख नरितियोस्, कसैको सिन्दुर नपोछियोस्, कसैको छोराछोरी टुहुरो नबनोस्। त्यस कारणले हामी सबैजना नवीन समाजदारी र शान्तिपूर्ण आन्दोलनबाट नै सबैजना एक ठाउँमा आउनुपर्छ भन्ने मैले कुरा चाहिँ तपाईँहरूको मार्फत मैले राखेको छु।
हस् धन्यवाद, हस् धन्यवाद।
हस्, thank you. हस्, thank you.
दर्शकवृन्द, यति बेला हामी माइतीघर मण्डलामा छौँ। यहाँ राज संस्थावादीहरूको र्यालीका लागि मानिसहरू विभिन्न स्थानहरूबाट भेला हुने क्रम जारी छ। केही क्षण पछाडि यहाँ माइतीघरमा भेला भइसके पछाडि यहाँको राज संस्थावादीहरूको जुन र्याली छ यहाँबाट माइतीघर हुँदै बिजुली बजारतर्फ जानेछ। दर्शकवृन्द, निरन्तर हामी।